Hello guys, welcome back to the another vlog of Lobin थापाको भ्लगमा। लास्ट धेरै पछि मैले लास्ट ग्याप ग्याप गरेर भिडियोहरू हाल्न चाहिँ I'm sorry for that. तर के भन्दाखेरि चाहिँ केटा म आजको घरबाट निस्किन थालेँ होइन क्या, हल्का के भन्छ अरे अब न्यु इयरहरू अनि क्रिसमसहरू आउनु लाग्छ, अनि त्यही माथि अस्मीको बर्थडे नै हो क्या, अनि त्यही पैसा सेभिङ गरौँ भनेर के केटा यार, त्यही भएर भिडियो नहालेको त सेत बन्दै भएन कि। अनि हेर्दै यो पागल भएको, यो माउनीतिको पागल हुन्छ तिमी सल अझै त्यही केटा। ल अब म चाहिँ यहाँबाट चाहिँ सिधै के भन्छ अरे, आज एउटा अस्ति मैले यङ्गेस्ट डट राइडर दिएको थिएँ नि, त्योभन्दा पनि अझै त्यो त हल्का बुढो हो, त्योभन्दा चाहिँ जस 11 क्लासमा पढ्ने एउटा भाइ छ कि, त्यो भाइ चाहिँ फेरि खतरा व्हिली हान्छ है। त्यो भाइले चाहिँ अझ आज हामी भेट्न जानु लाग्छौँ, अनि त्यहाँ गएर एकछिन म सुरुमा मेरो बाइक पाउनु जान्छु, त्यसपछि त्यो भाइसँग यसो उडाउन हल्का टिप्स एन्ड ट्रिक्स पनि दिन्छु, यसरी उडा भाइ यसरी नउडा भनेर। त्यही केटा अब त्यसपछि हामी सिधै के भन्छ अरे ग्यारेजमा गएर भेटौँ ल। अब त्यति भन्न आएकोमा अनि सरी यार, अबदेखि म भन्दिनँ यहाँ त, अबदेखि भ्लग डेली हाल्छ भनेर भन्छु, तर कहिले हाल्न सक्दिनँ यार म यार, के भएको यार। हेर त्यो के भयो तिमीलाई भन्नु। ल त्यही केटा अलि पछि भेटौँ ल। यहाँ बुम हान्दे, यहाँ बुम हान्दे। ए केटा हेर त बाइक यस्तो हालतमा यार। तर भन्नै पर्दा मैले बाइक चाहिँ त्यो लास्ट टाइम भ्लग हालेको थिएँ नि, त्यसपछि बाइक खासै चलाएको त छैन। अनि मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँ हेर है केटा, यहाँ त कताबाट यी देख्यो यो हल्का हल्का यो ठाउँमा चाहिँ हल्का रसा क्या मोबिल, त्यो चाहिँ रसा, अनि ट्युनिङ पनि हल्का बिग्रियो यार, के हो के भएछ, त्यो बनाउनु जानु लागेको हो। अब यहाँबाट सिधै जाऊँ अनि ग्यारेजमा गएर भेटौँ ल। अब सिधै केटा बाई बाई, कोल्ड स्टार्ट हान्नु अघि नै हानेको। ल अहिले चाहिँ भेटौँ केटा, बाई बाई। केटा फाइनली म यो व्हिली हान्ने स्पोटमा आइसकेँ होइन। यहाँ चाहिँ दादाले कस्तो व्हिली हान्छ तिमीहरू सबैलाई थाहा छ होला। अब यहाँबाट यस्तो ओएमा चिकन के भएको थियो, ए औडा क्या ठाडो भइदिएको बाइक यार। यो मेरो मुला ट्युनिङ नमिलेको हो कि हात नमिलेको, धेरै पछि हानेर हो क्या यार। त चिरिङ्गै बनाइदियो बिहान बिहान राउन्ड मतीको बिहानहरूले, हल्का मिलाएर हान्नु पऱ्यो यार। ल भैयाजी रोकिए। Wow, what the fuck is that? Om Shanti रे, शान्ति शान्ति, ओम शान्ति शान्ति। लगडा यहाँबाट ओइमा बिचमै मान्छे नि हो क्या, अब उडाउनै मिल्दैन क्या ल उडा जस्तो त्यहाँ मान्छे नि। लगडा यहाँ चाहिँ बाटो खाली खाली भयो। अब यहाँबाट चाहिँ एउटा मिठो लङ व्हिली हान्छु म है त। ओए मजा आएको यार, साथमा मजा आएको यार। डेन्जर लङ गयो यो पनि, सायद मैले रेकर्ड ब्रेक गरेँ जस्तो फिल भयो I think यार। मेरो खास रेकर्ड चाहिँ 35 सेकेन्डको होइन केटा, लङ 35 सेकेन्डसँग चाहिँ उडाएको बाइक, तर यो चाहिँ खै अलिकति रेकर्ड ब्रेकिङ मोमेन्ट जस्तो फिल भयो मलाई चाहिँ। अहिले म ग्यारेजमा गएर हेरौँला है, बाई बाई। मासालिन म कस्तो चटक हुन्छ कि यो केटीहरूको यार, हेर म ती बाइक आइरहेछ त्यही पनि स्लो मोसन के मुला साग ब्वाक्क हानिदिनु दस सत्य लास्ट हात दुख्यो यार त। तर केटा लङ व्हिली हान्यो भने चाहिँ डेन्जर हात दुख्छ नि त। तिमीहरूको त लङ व्हिली हान्ने मान्छेहरू छ भने मेरो भ्लगमा होइन, तिमीहरूको कस्तो हात दुख्दैन? मेरो त औडा हात दुख्छ यार। यो चाहिँ डेन्जर के नसै तङ्किन्छ यार मेरो त यार। त्यही भएर खासै लङ व्हिली हान्न चाहिँ डर लाग्छ मलाई यार।
लगडा बाइक चाहिँ फाइनली यहाँ रेडी भयो जस्तो फिल भइरहेको छ। खास एउटा सानो एउटा प्रब्लम भनेको चाहिँ नट हल्का राम्रोसँग टाइट नभएर मोबिल लिक भइरहेको छ क्या। अब चाहिँ सायद दाइले नट फेरिदिनु भएको छ मोबिलको, अब चाहिँ नभयो भने चाहिँ त्यस्तो चाहिँ यार भयो भने त लास्ट गप्पा भइहाल्छ यार फेरि यार। ल केटा त्यही हो। अब यहाँबाट चाहिँ म बाइकमा के अरे एकछिन आफै वास हान्छु, दाइ चाहिँ हल्का बिजी छ नि त, त्यही भएर आफै पानी सानी हानिदिन्छु।
अनि मैले अस्ति के भन्छ अरे अघि सुन भन्थ्यो त भाइ आउँछ एउटा मुला उडान जाने फुच्ची भनेर। त मासले यो भ्लग हेर्दैछु नि पक त मुलाले बोलाएको ठाउँमा म जिन्दगीमा आउन भोसडी, अब यो तसँग म जिन्दगीमा हिँड्दिनँ फुच्चे, तैँले मलाई लास्ट फक हानिस् यार। त्यो केटा अब चाहिँ म यहाँ एक्लै हुन्छु अनि एक्लै हल्का हुली टोटरेला यता यता कता गएर हुली टोटरेला हान्छु अनि यसो खाजा खान जान्छु यार। अनि त्यसपछि सोचौँला के गर्ने, त्यही केटा हो। ल अब यहाँ बाइक चाहिँ यसो वातावरण अनि भेटौँला। गाइजहरू यहाँ चाहिँ अस्मीले मा दिनभर पैसा कमाए जस्तो छेवारबाट सुनाएको सुने यार। खै खै कति कमाइस् बाबु?
10-15 हजार।
यात्रा 10-15। खै खै कपडा देखाएको त कसको? तेरो त होइन यो कपडा। साँच्चै 10-15 हजार कमाएको र? गाइजहरू अस्मीसँग चाहिँ छुट्टै भ्लग आउँछ, मा दुई तिनजना केटाहरूले भनिरहेको थियो भ्लग चाहियो भ्लग चाहियो नि त, छुट्टै भ्लग आउँछ भनिदियो नि त, एक दुई शब्द छुट्टै भ्लग आउँछ भन्थ्यो नि त।
छिटै भ्लग आउँछ, स्पेसल भ्लग स्पेसल।
आउँछ आउँछ। ल केटा अझ पछि भेटौँ ल, अब टक्कमा यहाँ अब बाइक बन्नु लागिसक्यो मेरो, त्यस पछाडि भेटौँ ल, बाई बाई भन्दै
Bye bye.
ल बाई। ल केटा म चाहिँ भर्खर ग्यारेजबाट निस्केर हल्का तल आइसक्यो यहाँ उडाउने ठाउँमा। म चाहिँ के भन्छ अरे यार, नट फेऱ्यो मेरो, बाइक वास गऱ्यो, त्यति अरू के गरेन। अनि त्यही केटा अब चाहिँ म एकछिन हल्का फुल्का आफै एक्लै एक्लै भयो भने उडाउँछु। अनि चाहिँ एउटा ठाउँमा गएर चाहिँ म हुली टोटरियल हल्का मलाई आफूले जानेको जति, मलाई धेरै केही त आउँदैन, त्यही पनि आफूले जानेको हल्का फुल्का के के हुन्छ म हल्का अब तपाईँहरूलाई भन्ने ट्राई गर्छु यसरी उडाउने। खास उडाउनु त हुँदैन भोसडीहरू होइन, तर उडाउन मन लागेकोहरूलाई चाहिँ म हल्का टिप्स एन्ड ट्रिक्स त्यही हो, यसरी हल्का फुल्का दिन्छु। अनि के भन्ने यार, त्यही केटा हो। ल एकछिन चाहिँ यहाँ हल्का उडाम, बाटो खाली भयो नि, नत्र भने त्यस्तै हो। आमा बाटो चाहिँ खाली छ जस्तो मलाई फिल हुँदैन, त्यही पनि बालो फक the system. यस्तो हो क्या कन्ट्रोल, बुझ्यो नि केटा हो। केटा हो म चाहिँ अहिले ठ्याक्कै यहाँ प्लोटिङमा आइसक्यो क्या। किन आएको भन्दाखेरि चाहिँ खासै यहाँ मान्छेहरू हुँदैन नि त, अनि बोल्ने मान्छेहरू कोही नभए के अरे मान्छेहरू नभएपछि म अलिकति ढुक्कले बोल्न सक्छु कि, मान्छेहरू चाहिँ मलाई अलिकति लाज लाउँछ। अनि भन्ने पर्दा म अलिकति एन्टी सोसल, मेरो पहिला इन्स्टाग्राम पनि एन्टी सोसल थियो यार, ब्यान्ड भयो, त्यही पनि त्यो कुरा छोडिदिउँ। अब यहाँ कुरा गरौँ बाइकको चाहिँ। जस केटा मेरो बाइक चाहिँ यो चाहिँ RM 250 हो, 2021 मोडलको। अनि अरू के भन्ने यार, त्यही हो यार। यो बाइक लिएको नि मैले धेरै भयो यार, यो कति भयो 4-5 वर्ष मिठो, 4-5 वर्ष भयो क्या, 4-5 वर्ष भयो। अनि मैले उडाउन थालेको नि भयो 2-3 वर्ष भयो क्या सायद उडाउन थालेको नि होइन, 2-3 वर्ष होइन यार, 3-4 वर्ष भयो, 3-4 वर्ष भयो उडाउन थालेको चाहिँ। जे सुरुमा चाहिँ धेरै पल्टियो, धेरै मुजी उड्दैन उड्ने, घरि के बिग्रिने घरि के बिग्रिने त्यही होइन। त्यो उडाउन थालेपछि तिमीहरूको केटा बाइक त अफकोर्स बिग्रिन्छ, अलिकति तिम्रो फिजिकल स्ट्रक्चर पनि बिग्रिन सक्छ। मेरो पहिलाको रोकै तिमीहरूले, मैले त्यो भिडियो पाएँ यता कता हालिदिन्छु रोक, त्यो भिडियो छ भने चाहिँ छ भिडियो छ म हालिदिन्छु रोक हेर। त्यस केटा तिमीले भिडियो नि हेरे होइन, त्यो पनि व्हिली क्र्यास हो। म फेरि यो पल्टेसी व्हिली क्र्यास भएपछि म पब्लिक गर्दिनँ कि, अलिक सेक्कु भएर मलाई लाउँछ कि लोकी गाई हो नि त, त्यही हो केटा हो। व्हिली चाहिँ नहानेको ठिक होइन, अब हान्ने छ भने चाहिँ म भन्छु कसरी हान्ने, मलाई खासै आउँदैन, त्यो पनि म हल्का टिप्स एन्ड ट्रिक्स चाहिँ दिन्छु केटा होइन। मेन कुरा भनेको चाहिँ तिम्रो ठोटल, मतलब मेन कुरा के अरे उडाउने बेला मेन कुरा भनेको चाहिँ मेन तिम्रो एउटा थ्रोटल कन्ट्रोल हुनु पऱ्यो होइन, थ्रोटलमा डेन्जर कन्ट्रोल हुनु पऱ्यो। थ्रोटल भनेको चाहिँ यो के थाहा छ भन्दाखेरि होइन, थाहा के जस थ्रोटल भनेको यो हो, अनि ब्रेकिङ यो भयो, अनि अरू के हुन्छ यार। जस उडाउने बेला चाहिँ यो थ्रोटल र ब्रेकिङ कन्ट्रोल चाहिँ डेन्जर मिल्नुपर्छ कि। तर म नढाँटी भन्नु पर्दाखेरि चाहिँ मैले उडाउनु थालेको यत्रो भइसक्यो नि त, अघि नै भन्थेँ क्या सायद, जस उडाउनु थालेको यत्रो भइसक्यो, म जस ब्रेकिङ चाहिँ खासै युज गर्दिनँ कि, ब्रेकिङ चाहिँ I don't prefer that type of shit होइन, किनकि खै सुरुदेखि नहानेर होला नि ब्रेकिङ चाहिँ मैले त्यस्तो युज गरेन। जस अल डिपेन्ड्स अन यो थ्रोटल हो कि, मेरो लागि चाहिँ जहिले नि यो थ्रोटलै यो के अरे थ्रोटलले मेरो लागि बेस्ट यार। म के भन्छ अरे होइन, कति पल्ट्यो होला के भयो होला होइन, जिन्दगीमा ब्रेक चाहिँ हानिनँ कि मैले, जस्ट मैले नहाने भन्दैमा तिमीहरूले नहान्ने, तिमीहरूले चाहिँ हान्न सिक। थ्रोटल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, तर मैले चाहिँ थ्रोटल चाहिँ युज गर्दिनँ। तिमीहरूले if balance point अनि थ्रोटल कन्ट्रोल बुझ्यो भने चाहिँ बबाल हो यार। त्यति भएपछि तिमीलाई ब्रेकिङ सेकिङ केही चाहिँदैन। अनि बाइक उड्नको मेन एउटा के चाहिन्छ भन्दाखेरि चाहिँ मेन त स्किल चाहियो होइन। स्किल नभए त उड्दै उड्दैन। अर्को भनेको कार्बोरेटर अनि सिडिआई। कार्बोरेटर चाहिँ म एकदमै जेन्युनली के प्रिफर गर्छु भन्दाखेरि चाहिँ व्हाइट निब्बी युज गरेँ यार। व्हाइट निब्बी जस्तो बल चाहिँ मलाई केही लाग्दैन यार। मैले किनेदेखि बाइक व्हाइट निब्बीको व्हाइट निब्बी हो, अहिलेसम्म फेरेको पनि छैन कि यार होइन। व्हाइट निब्बी बवाल हो यार। अनि सिडिआई नि त्यही ओरिजिनल यार, अहिलेसम्म सिडिआई पनि फेरेको छैन। जस बाइक उड्ने भनेको यही कुराले त नि है, कार्बोरेटर, सिडिआई अनि क्लच प्लेटहरू। क्लच प्लेटहरू त जसै अब नर्मल कुरा भइहाल्यो होइन। त्यति कुरा चाहिँ राम्रो हुनु पऱ्यो। अनि त्यसपछि बाइक चाहिँ बल उठ्छ। जस म हल्का तिमीहरूलाई सिकाउँछु अब यहाँ टक्क। यो चाहिँ भयो भाषण, सुन्ने मन लागेकोले सुन्ने हुन्छ, नसुन्ने मन लागेकोले हल्का स्किप गरे हुन्छ। तर जेस भनिदिएको नि त को कोलाई नबुझ्नेलाई। अब म यहाँ चाहिँ टक्क यसरी कसरी के गर्नुपर्छ सुरुमा, कसरी गर्छ भनेर हल्का आइडिया भन्छु होइन। मलाई खासै सिकाउनु त आउँदैन, त्यही पनि एक दुईवटा भनिदिन्छु। यता त नहान, मैले हल्का मेन रोड, उतै मेन रोड खाली हुन्छ, त्यहीँ गएर सिकाउँछु त केटा। ल अब एकछिनपछि भेटौँला सिधै, बाई बाई।
ल केटा भर्खर तिमीहरूले चाहिँ भाषण सुनिसक्यो होला मेरो होइन। मैले के के गरेर उडेको अनि बाइकमा के के कुराले उड्छ, के के कुरा मेन डिपेन्ड गर्छ उडाउने बेला, त्यही हो कुराहरू चाहिँ होइन। अब म चाहिँ यहाँ टक्क यहाँ बाटो चाहिँ खाली हुन्थ्यो के अरे, मासाले कति धेरै गाडी आएको यार। अब यहाँ चाहिँ हल्का टिप्स एन्ड ट्रिक्स दिन्छु, मतलब अहिले त्यो चाहिँ भयो बोलीले, अब भयो मेरो हातले र मेरो स्किलले चाहिँ कसरी उडाउने म तिमीहरूलाई हल्का देखाउनु ट्राई गर्छु। बाइक बाटो खाली भयो भने खासै म त्यस्तो प्रोफेसनल्ली भन्न आउँदैन, त्यही हल्का आइडिया दिन्छु नि त यसो यसरी भनेर। ल ल क्या यहाँ बाटो खाली हुने बित्तिकै म माथि चढेर तिमीहरूलाई सिकाइदिइहाल्छु। सिधै उडाउने बेला अलिक के भन्ने बेला भेटौँ न त्यसो भए, बाई बाई। ल केटा मेन कुरा भनेको चाहिँ तिमीहरूले उडाउने बेला भनेको चाहिँ होइन, क्लच चाहिँ सुरुमा तिमीहरूले सिक्नुपर्छ यार। तिमीहरू क्लच पपअप, तिमीहरूले अब हेर यो सुरुमा चाहिँ यो क्लच भयो नि, यसो मेरो हात हेर, मेरो हात हेर न, देख्यो नि यो क्लच हेर मेरो देख्यो होला, कसरी देखाउने यार। यो स्लो मोसनमा चाहिँ क्लच यसरी के यो यस्तो झ्याप कसरी भन्ने आउँदैन यार। त्यस तिम्रो यो क्लच छोड्ने बेला र यो थ्रोटल बटार्ने बेला एउटै एउटै टाइमिङ भएपछि बल्ल उड्छ क्या। जस तिम्रो अब क्लच हल्का छिटो गयो, थ्रोटल हल्का ढिलो गयो भने चाहिँ बाइक चाहिँ पप भएन। अनि तिम्रो मेन लङ जाने भनेको लङ कति लङ हुनसक्छ बाइक, कतिसम्म जान सक्छ बाइक भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि मेन भनेको चाहिँ तिम्रो यो पपअपले होइन। इफ तिम्रो पप चाहिँ राम्रो भयो भने चाहिँ तिम्रो बाइक चाहिँ अफकोर्स बबाले लङ गयो होइन। अनि र रोक है त, मेरो हेर यो टाइमिङ हेर, मेरो क्लचको टाइमिङ र मेरो थ्रोटल छोडेको, ए मेरो क्लच छोडेको टाइमिङ र थ्रोटल बढाएको टाइमिङ चाहिँ लास्ट सिमिलरै हुन्छ होला, हुन्छ अँ त्यो सिमिलरै हुन्छ। रोक है त, अब यहाँ रोक है, कता गयो बाटै खाली भएन यार। ल हेर यो क्लच भयो, यो थ्रोटल भयो होइन, देख्यो नि केटा हो, अँ केटा हो, त्यही भनेको थिएँ म चाहिँ। जस बाइक जति ठाडो भयो त्यति चाहिँ लङ जान्छ होइन। अनि म धेरै जस्तो वान लेग किन हान्छु भन्दाखेरि चाहिँ बाइकलाई ठाडो गर्न सजिलो भनेको चाहिँ वान लेगमा हुन्छ कि। अब मैले यहाँबाट यो यस्तो गरेँ नि त, अब हेर है, देख्यो नि केटा, बाइक ठाडो जति भयो नि त्यति बाइक चाहिँ लङ जाने हो कि। अब कसरी यति यार मलाई थाहा भयो कि यार, म के भन्नु योभन्दा बढी चाहिँ। जस मैले चाहिँ वान लेग प्रिफर गर्छु, बाइक ठाडो हुन सजिलो हुन्छ नि त। तिमीहरूलाई नि सुरुमै सजिलो वान लेग लान्छ चाहिँ वान लेगै ट्राई गर, नत्र भने चाहिँ बसेर गरेको ट्राई होइन। अनि सुरुमा चाहिँ एक गियरमा ट्राई गर, म चाहिँ एक गियरमा चाहिँ तिमीहरू ट्राई गर भन्छु, किनकि जस एक गियरमा त थाहा हुन्छ नि त मुला साग कसरी के हो भनेर, अनि पावर कतिको खेलाउने भनेर। एक गियरमा त वाइल्ड पावर हुन्छ नि त यो डट बाइकहरूमा त, त्यही भएर चाहिँ एक गियरमा सुरुमा ट्राई गर, त्यसपछि दुई गियरमा पप बुझ्छौ तिमीले, पप बुझेपछि दुई गियरमा ट्राई गर। तर दुई गियरमा सिधै एक गियरमा हान्दा हान्दा दुई गियरमा गएपछि लास्ट गाह्रो हुन्छ, त्यही पनि ट्राई चाहिँ गर न। यी मेरो फ्यानहरू आयो, मेरो फ्यानहरू के भयो भाइ, कसम मन पर्यो तिमीहरूलाई। नाम के हो तिम्रो? तिम्रो नाम के हो? आशिष के तिम्रो नाम? आमा ढकाल हो? कहाँ तिम्रो घर? हानिदिउँ फेरि हो, मेरो भिडियो खिचिदिन्छौ? आउँछ। ओ फेरि मोबाइल लिएर भाग्दैला है। ए आमा ल यसरी खिच्दै है ल। ओ काले राम्रोसँग खिच है, म त फेरि काले मान्छे त काले भनिदिन्छु के। हो
मजा आयो। मामाहरू गयो त यार भर्खरै यार। तेरो ल केटा ल वा म त गएँ बा।
तपाईँको युट्युब च्यानल भन्नु त?
लुबिन थापा।
रुबिन थापा।
मेरो बेनस्ताल।
रुबिन थापा।
लुबिन लुबिन अँ ल केटा म चाहिँ गएको है त।
लुबिन। ए ल
ल बाई बाई।
Bye bye.
ल म्या चस ल चस। भ्लगमा आउँछु नि मा, पुलिस आयो कि म भागेँ त। ल बाई बाई। ल त्यहाँ मामा आयो कि केटा हो, त्यो भएर म अझै सिकाइदिन्थेँ भुलि हान्न होइन। त्यहाँ मामा आयो, म डर लाग्यो त्यो भएर। ल केटा त्यही हो। अब चाहिँ जे होस् तिमीलाई हल्का बेसिक नलेज त बुझ्यो होला कसरी के गर्ने भनेर। मेन भनेको थ्रोटल, अर्को भनेको ब्रेक। मेरो लागि मेन भनेको थ्रोटल मात्रै है त। तिमीहरूको लागि अब के हो थाहा भएन। थ्रोटल सिक्ने सिकिने भयो, ब्रेकिङ सिक्ने, ब्रेकिङ चाहिँ सिको भन्छु म त यार, अरू नसिके नि। त्यही हो। ल केटा अहिले पछि म उता कता एउटा खाजा ठाउँ छ, त्यहाँ गएर खाजा खाएर भेटौँला।
ल गाइजहरू अहिले चाहिँ म यहाँ काठमाडौँ मोमो हाउसमा आएर चाउमिन मोमो खाइरहेको थिएँ। टक्क मैले अहिले भन्थेँ त एउटा भाइहरू आउँदैछ, अब त्यो भाइहरू आएन, अब त्योहरूसँग म जिन्दगीमा हिँड्दिनँ भन्थेँ त। त्यो भोसडीहरू चाहिँ अहिले आइसक्यो। टक्क नाम के हो भाइ तिम्रो?
मेरो नाम थाहा छैन यार दाइ। लुबिन थापा। लुबिन थापा।
टक्क यिनीहरूले नि पहिला खास यिनीहरू पहिला पहिलाको भ्लग सिक्लेस भ्लग तान्दिङ भ्लगमा चाहिँ यिनीहरू देखिरहेको थियो होइन। अहिले धेरै पछि भेटेको, खास भेटिरहेको थियो अन क्यामेरा चाहिँ बल्ल आज भेटेको। अब यिनीहरूलाई चाहिँ आज बाइक उडाउँछ भने हो। बाइकमा ऊ खर्च खै के के हो यो चाहिँ?
क्लच प्लेट मेल फिमेल अनि त्यसपछि भित्रको
खै ओइ माचिस ओहो।
कति लाग्यो नि खर्च?
मात्र 9,500।
9,500 नि त खर्च हान्छ। कहाँ बनाएको बाइक चाहिँ? नोरिनमा होला नि?
होइन, त्यो सीता पाइलाको तलपट्टि सुरज दाईको ग्यारेजमा।
कहाँ? ए सूर्य दाईकोमा? ए ल केटा त्यो यहाँ खर्च लागेको छ। अब यहाँ टक्क बाहिर आयो। अहिले म रिसाइरहेको थिएँ यिनीहरूसँग उडाउनु भनेर, अब चाहिँ यिनीहरूसँग फेरि उडाउनु जान्छु म। ल यता हेर्नु त, यता हेर्दा एकचोटि, यता हेर्नु।
हेर्दिनँ मुला।
यसको त फेरि हल्का बारुलाले टोकिदिएछ कि म।
भ्लग अफ गरिसकेँ कि, अफ गरिसकेँ।
अफ छ क्या भ्लग। ए यता हेर्नु एकचोटि राम्रोसँग। त देखि केटा भ्लग चाहिँ यस्तो हुन्छ कि फेरि यहाँ अफ भयो नि चलिरहेको छ कि। त्यही हो केटा हो। ल अहिले पछि भेटौँ ल अब।
ल केटा हो, अब चाहिँ हामी यहाँबाट हल्का सतर्क बिस्तारै हिँडौँ, त्यसपछि केटाहरूले उडाइदिइहाल्छ। ल यसको चाहिँ CX 250R कुन मोडल हो यो? लामो 20 त होइन यो, चिकन 20 हो र? ऊ 20 मोडलै रहेछ, बन्द भइदियो बाइकै। ला के भयो बा? ए स्टार्ट भयो। ल केटा अब सिधै भाइले चाहिँ उडाउँछ होइन। यो नि भर्खर सिकारु हो, त्यस्तो राम्रो त हान्दैन। अब हल्का लर्निङ फेजमा कस्तो हान्छ अब हेरौँ है त केटा हो। ल केटा हो, ल ल कस्तो हान्छ है त यसले। म त धेरै पछि हेर्न लाग्यो यसले उडाएको त यार। त यसले यही हो सिकेको। ओहो रियाक्सन त केटोले अझै धेरै कुरा सिक्न बाँकी रहेछ। यसरी त अलि फकै पो हुन्छ। तर सिएक्सको साउन्डै बवाल के यार। यो कार्बनभन्दा गाइज होइन, यसको साउन्ड चाहिँ बवालै हुन्छ यार यो लड्का। त ल मादर चोद CX उडाइदिउँ, जाउँ न, हिँड्दै हिँड्नु आउँछु। ल केटा हो, CX उडाउँ है त अब। आमा म फेरि अरूको बाइक खासै हतपत उडाउँदिनँ, खास बिग्रिन सक्छ के हुन्छ भनेर। तर यो मुलाहरूको त भत्काइदिए बिगारिदिने बालै हुँदैन। यिनीहरूले मेरो बाइक कति ध्वस्तै बनायो जमानामा यार। त्यो भएर चाहिँ अब म यिनीहरूको बाइक पनि यसो ट्राई गरौँ। पल्ट्यो भने त 1 रुपियाँ पनि दिन्न म त मादरचोद। ओहो के उड्दैन त्यो बाइक त यार। के हो बाबु, पावर होइन त? ल हो त्यो त नहान्ने, त्यो त नहान्ने, डबल त। आमा ल है त, के हो उड्दैन त यो बाइक त।
उड्दैन त तेरो बाइक त, उडेन तेरो बाइक। ल कस्तो किन गफ हान्ने हो र मैले यार? हँ त्यो भनेको मासालाई गफ हान्ने भन्छ यार, किन गफ हान्ने हो र मैले यार? हे उडेन त उडेन नि। ल के हो हे, उड्दै उड्दैन त्यो त। भयो इज्जत भयो। ए के उड्दै उड्दैन त यार? कुन यो उडाउँछस्? ल एकछिन तान्नु त, ल कति हान्दा जस ल उडेमा। ल मेरो बाइक ल उडा त यहीँ हान्दे। अँ देखिस् नि बाबु, त्यस्तो हुन्छ क्या बाइक कन्डिसनमा भनेको, जस्तो होइन ढ ढ ढ गरिदिने। बिहान तेरो यो त उड्दै उड्दैन त यार। ओइ ल है केटा, यसले चाहिँ मेरो बाइक ट्राई हान्ने है त। हान त बाबु हान। ओइ ओइ ला ग्यारेज न टिपाएर छुटो ला तिर्न रेडी भाइ। ए यार भर्खरै बाइक बनाएर आएको थिएँ। ओ बस, ए मान्छेहरू कराए। ए आमा मेरो बाइक लामो जान त्यहाँ बन। ए मुला सागहरू। हँ भिडियो अने ह लौडे भोसडी झ्याउ लाग्दो मासला बाइक बनाए सालेहरू। तिमीले उडानको होइन मा। ए भगवान गाइज के भयो मेरो बाइक? ए मान्छेहरू डेन्जर कराएको यार मासला, मान्छेहरू डेन्जर रिसाएर कराएको के त यार केटा हो। ल अब सिधै ग्यारेजमा गएर भेटौँला यार। ए मुला त्यो कस्तो साइको हो त नि मुला साग, त्यो के बाइक उठाएर भाग्नु होइन यो भनेको होइन, यस्तो छ नि अरे मादरचोद। ए आमा मेरो बाइक हो यार। ए भगवान माया लाग्यो यार मलाई त यार। लामो गयो, अब त्यहाँ गएर सोधौँला। मासाला भाइ यार त पागल। भर्खरै हामी यहाँ A1 ग्यारेजमा बाइकको हालत यस्तो छ यार। खास के भएको? पावर डेन्जर छ बाइकमा
खेलाए खेलाए एकचोटि उतार्नु पऱ्यो, के भयो के भयो थाहा नै भएन।
हो मान्छे, पावर चाहिँ दामी ह।
त्यही भएर मैले सुरुमै उडाउँदिनँ, आफ्नै उडाउँछु भनेको राजमाइकल यार।
तेरो त अहिले हो क्या मासला लकेडा हो त्यही हो। बाइक चाहिँ हल्का औडा क्रास भयो, भिडियो तिम्रो दिइसक्यो होला। अब हामी टक्कै यहाँ बाइक के भयो अब यस्तो बुझिन्छ, अनि त्यसपछि हेरौँ अब के हुन्छ बाइकमा। रेडी हो बिचरा भर्खर चुना लगाएर आएको थियो झन् यार। ल केटा अब हेरौँ के के भएछ बाइक। Bye bye. ओहो लामो भएछ, यस्तो भएछ बाइक के भएछ भनेर चुतिया। त केटा होला अहिले भेटौँला। मैले चाहिँ यो बाजाको हेरेर हाल्ला है, अनि केटाहरूलाई चाहिँ यो मेरो पुरानो आरएमको हेरेर हाल्छ अरे, किनकि मैले चाहिँ केटाहरूलाई यस्तो भएको छ मेरो चाहिँ यो यहाँ कोतारे ह, अनि यहाँको यो ग्राफिक पनि फक भइहाल्यो, अनि यो मास्टर सिलिन्डर गएको छ। तर म चाहिँ यही हाल्छु अब, अरू चाहिँ हाल्दिनँ, हेडलाइट मात्रै हाल्छु म। ओके हो नि त सायद तिमीभन्दा डेन्जर सस्तो उम्काइदिएँ मैले यिनीहरू केही पनि तिराएन, मैले हेडलाइट मात्रै दिएँ भनेको।
हेडलाइटमा मात्रै
हेडलाइट फेरि यो 7500 आरएमको ओरिजिनलको फेरि कति कति 10 18 त्यति त्यति छ कि। त्यही केटा अब यहाँ बाइक साइक बनाएर अनि छिर जानुपर्छ फुटसल खेल्न। ल ल केटा हो, अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ A1 ग्यारेजमा। कुरा चाहिँ त्यही भयो यार, मैले हेडलाइट मात्रै हालेँ, खास मेरो यहाँ धेरै कुरा भएछ यार, के गर्ने बिग्रियो कि अब मलाई बाजा चाहिरहेको थियो, अब भाइलाई पनि के तिराउनु त नि, त्यही भएर चाहिँ मैले बाजा हालेर साइड हानिदिएँ। अब आफ्नै भाइहरू हो के भन्छ र, त्यही माथि आफैले हानान भनेको, अनि के भन्नु पनि मिलेन नि त। के छैन ल केटा, बाजामा खुसी भएँ म। ल ल जमिन बाबु उडाइदिए मा मोरे मोर्छ। ए देखेँ केटा भर्खरै पल्टेको मान्छे यही हो के। ल गाइजहरू भर्खर हामीले अबिस पिज्जामा आइसक्यो होइन, यहाँ अबिरले फेरि always pizza man business man होइन, टक्क बुढाबुढीहरूलाई सपोर्ट गर्न अनि ताल्चो काम। अनि ए यो चाहिँ दाइ हो, यो चाहिँ भाइ आजको हिरो। एक दुई शब्द भन्न त के भयो आज?
उहिले हान्नुपर्छ केटा हो, कहिले पनि छोड्नुहुन्न। उतानो 10 पटक पल्टिनुपर्छ दिनमा चाहिँ ढुक्क हो।
ओ तर उठ्नुपर्छ।
लुबिन दाई नि पल्टेको हो होइन, म चाहिँ पल्टे छैन अहिलेसम्म।
अँ ओ म चाहिँ यो पल्टे छैन रे, पल्टे थिएन भन्।
पल्टे थिएन।
ल देखा नि त हात के भयो।
हल्का हो यस्तो भइरहेको छ सानोतिनो चोटहरू।
ए केटा यस्तो लिपस्टिकको डान जस्तो छ केटा होइन। ल ढुक्को
ढुक्क अनि लुबिन
के छ भयो के छ।
केटा यो भाइ पनि अब
दाइ जमानामा लड्दाखेरि कस्तो भएको थियो त्यो सानो बिचरा हाइट नपुगेर बच्चालाई बाइकबाट फाल्दै जस्तो।
त्यही त। ल नक्सिन यो भाइ नै अब खतरा हुन्छ अब लेखनाथको, हो कि होइन भन् ल। म जसलाई फेरि खतरा हुन्छ नि दिन्छ यार। ल यस्तो चाहिँ अलि राम्रोसँग हान्ने केटा भाइहरू होइन। लर्निङ फेजमा कति बोलेको यो, कति बोलेको त एकछिन चुप लाग ल केटा, बाई बाई।
यो लुबिन दाईको कसैले गफ नपत्याउँ है, जो भेट्यो त्यसलाई यङ्गे, त्यही त हो नि, जो भेट्यो त्यसलाई यङ्गे।
ल केटा म चाहिँ भर्खर अभिस पिज्जाबाट निस्केर अहिले यहाँ शीर्ष चोकबाट भित्र आइसकेँ। अब यहाँबाट चाहिँ म सिधै घर जान्छु। अनि त्यही यार केटा आजको भ्लग चाहिँ वा रमाइलो भयो जस्तो लाग्छ मलाई चाहिँ यार। जस्ट भाइ त्यो भाइ पल्टेर चाहिँ होइन, जस्ट मैले केही कुरा सिकाएँ नि त मान्छेहरूलाई कसरी उडाउने हो के हो भनेर। अनि त्यो उडाएपछि चाहिँ नराम्रो पोइन्ट चाहिँ के हो भनेर मान्छेले त्यो पनि बुझिसक्यो होला। त्यही हो केटा यार। अब मेरो चाहिँ ह्यान्डल चाहिँ हेर त, मैले हल्का सोझाएँ त सोझाए जस्तो थियो, बाङ्गो हो र त्यस्तो बाङ्गो फिल चाहिँ भएको छैन है। तर इफ कसैले कमेन्टमा आएर बाङ्गो हो तेरो ह्यान्डल भने चाहिँ म फेरिदिनु पर्ला। फेरि त जिस्केर अनि भोसडी के मा मेरो है केटा हो, त्यही हो। ल त्यही हो केटा हो। ल अब भोलि चाहिँ यो मुला हल्का सिटको यो के भन्छ अरे यो ग्राफिक कोतारे थियो नि त, त्यो ठाउँमा हल्का गएर ग्राफिक बनाउँछु म। ग्राफिक नयाँ हाल्छु त्यो कोत्रेको ठाउँमा, त्यसपछि त बाइक चङ्गा भइहाल्यो नि। ल केटा हो, अब क्र्यासपछि बाइकको व्हिल, बाइक के अरे क्र्यासपछि कस्तो जान्छ व्हिली हेरौँ है त। मैले अघि क्र्यास भयो नि त, त्यसपछि बाइक उडाएन नि त। अब एकचोटि उडाउँछु कस्तो छ। ल है त केटा हो, बाङ्गे गयो यार, बाङ्गे गयो। ह्यान्डल हल्का फक भयो चाहिँ यार, अलि अर्कै त्यो भएछ ह्यान्डल, यो बान्नु पऱ्यो होला। ठिक छ ठिक छ बाइक त, not a big problem bro. ल केटा सिधै घर गएर भेटौँ ल, बाई बाई।
ल केटा अहिले चाहिँ म घर आइसकेँ होइन। अनि आजको लागि चाहिँ यति गरौँ भिडियो। अब यसपछि चाहिँ म भिडियो एडिटिङ गर्छु। कति बज्यो भन्दाखेरि अहिले नौ कति जति बज्यो होइन। अनि त्यही केटा आजको लागि चाहिँ यति होइन। अनि तिमीहरूले आज केटा हल्का आइडिया त आयो नि, जस उडाउन नआउनेहरूलाई चाहिँ बुझेन नि कसरी उडाउने, के के गर्दा उड्छ, के के गर्दा उड्दैन, अनि उडाउन जानेन भने के पनि हुन्छ भनेर त्यो पनि तिमीहरूले बुझिसक्यो होला, त्यो पनि तिमीहरूले बुझ्यो होला नि केटाहरू होइन। अब चाहिँ त्यही हो, यदि केही गर्न मन छ के गर्न भने चाहिँ आफ्नै बाइकमा गएर अरूको बाइकमा चाहिँ नगरेकै ठिक यारमा। देख्यो नि पावर बुझिन्न, हात बस्दैन, ह्यान्डलिङहरू अलिक मिलेको हुन्न नि त। त्यही भएर चाहिँ आफ्नै बाइकमा जे गर्न अलिक प्र्याक्टिस गर्ने भने आफ्नै ठाउँमा गएर होइन, अलिक सेफ ठाउँमा गएर, त्यस्तो मेन रोडमा हान्यो भने त्यस्तै हो मा होइन, धन्दै मान्छे आएर के भएन होइन। त्यही हो केटा ल आजको लागि चाहिँ यति गरौँ। अनि त्यति बेलासम्म चाहिँ स्टे सेफ स्टे क्लिन, अनि अलिकति माइन्ड गेम पनि हो है विली गेम भनेको, त्यही हो केटा हो, बाई बाई।